यहाँनिर सबैको आफ्नो ड्युटी हुन्छ। दिदी बस्नु धन्दा गर्दै दिदी गाई अनि भैँसीहरू हाम्रो अहिले चाहिँ खास अहिले चाहिँ हाम्रो यो दुईटा गाई दुहुन्छौँ अनि म यसकै दुध भात खान्छु। तोरी साग
टिप्दै
टिप्दै त्यसको गर्नु होइन दिदी?
रासै रास लैजाऊ लिएर हुर्किन आँटिसक्यो के।
हजुर।
काठमाडौँतिर भएदेखि भोटेतिर कति बिक्री हुन्थ्यो। भोटेमा यत्रो यत्रो मुठा 10 रुपियाँ मुठा।
हजुर। हामी चाहिँ
तोरी काट्नु ए गाउँ काट्नु।
गहुँ काट्नु जाँदैछौँ
यहाँ होइन।
आज। अब फेरि सबैको कला हेरौँ है त, गहुँ कसरी काट्दो रहेछ।
अब एग्रिकल्चरमा पढेपछि होइन, तपाईँहरूलाई म यसको बारेमा एकदम जानकारीमूलक सन्देशमूलक भिडियो देखाउँछु भनेको।
अब खतरा काटेर तपाईँहरूलाई देखाउँछु।
उसलाई चाहिँ सब कुरा आउँछ, त्यही भएर उसले देखाउँछ अहिले भन्नु भने अहिले नर्भस हुन्छ सुरुमै काम।
हजुर। राजेश समाल,
ल
किन नबोलेको? के यो चाहिँ काट्ने?
हाम्रो चाहिँ अब यही काट्ने। अनि कसरी काट्ने? यहाँ यताबाट काट्ने कि उताबाट काट्ने हौ? उताबाट चाहिँ काटौँ न, पल्लो यहाँबाट नकाटौँ कि घाम आउँछ नि त, उताबाट भए आउँदैन।
यहाँनिर काट्ने। यसै काट्ने
उता यता चाहिँ केराउ पनि छर्नु भएको रहेछ।
होइन, केराउले एकछिनमा खाइदिउँ।
ल ल ल, अब हामी चाहिँ यो कति पातलो हौ यो गाउँ त शिवम।
गाउँ यसरी काट्छ।
छिटो आऊ छिटो,
यहाँ छ राजेश समाल।
राजेश हमालले पनि खतरा काट्छ है।
अँ
Mic check, mic check. छोड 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 न,
यताबाट काट है, घाम यता आउँछ नि फेरि अनुहारमै पर्छ, त्यही भएर मात्र हो।
हुन्छ हुन्छ।
यो त कुन स्टाइलको गाउँ है?
खोइ म जाउँ हौ, जाउँ। यो त परदेखि नै काट्नु होला नि त होइन? कति एक गरा मात्रै हो,
हो यति
सकिन्छ त छिटै।
सकिन्छ।
यिनीहरू पनि गर्नु सबै त आया गर्दा हुँदैन,
काट काट,
फेदमै काट्नुपर्ने कि अलिक तल काट्दा नि हुन्छ।
अलिक तल फेर्दैमा सकभर फेर्दैमा काटे नि हुन्छ।
जहाँ काटे नि हुन्छ।
उसले पनि खतरा काट्छ है काम, खतरा गर्छ उसले।
नर्भस भइहाल्यो त।
यो काट्नु नि जान्नुपर्छ क्या।
म त्यस्तो भन्ने मान्छे नै थिएँ। आफ्नो अगाडि आएपछि त निहुरिनै पऱ्यो त।
म त हो साँच्ची हो, कमनजनले जेसुकै भन्नुहोस् हो भाइ, आलु लान पनि पाउँदैन थियो त्यसले, बरु आलु किनेर दिनु दिँदा हुन्थ्यो नि।
प्यारो बाउजू नभनिराख है,
चिन होला नि त भाउजू भनेर त
दिदीहरूले चिनेको नि।
दिदीसँग कुरा गर्नु पऱ्यो भनेपछि होइन। भोलि।
भन त नि।
बहिनी चाहिँ यहाँनिर घाँस काट्दैछ एकदम। हामी चाहिँ त्यहाँनिर काटेर चाहिँ त्यहाँ पर पुऱ्याइसक्यौँ। यहाँ अनि आज चाहिँ छिबु, आज यहाँ कसको बिहे छ अरे? अँ सम्पुको चाहिँ बिहे छ। दिदी यहाँ काट्दै हुनुहुन्छ। दिदी बिहे खान आउनु है। ल बिहे गरिहालौँ न झप्पा झुप्पा।
बेहुला यता, बेहुली
नगर्न नगर्न नगर्न। आ म त के
कोही
अब यहाँ लगाउने अब उहाँलाई
गरेको,
टिका या। ल छिटो बिहे गराउ न छिटो।
छिटो न
अँ खाना खानु पऱ्यो क्या, भोक लाग्यो।
ढिलो त हानी होला।
के गर्नु भने
बेहुलीलाई सिन्दुर लगाइदेऊ।
सुन्दर हालिदिनु नि।
अँ ऊ त सिन्दुर दे छिबु, उचाल उचाल उचाल। ल ल सिन्दुर लगाऊ, प्या प्या गर। अब त मन्त्र जप, मन्त्र जप न। त्यहाँतिर खोइ के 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 भन्छ नि।
कत्रो ठुलो निधार हौ, भाग्यमानी मान्छे रहेछ मलाई पाउनु।
ल ल ल ल ल आइन्दा नसते खोइ के जाति।
Happy birthday.
ल ल बिहे भयो है, बिहे।
बिहे भयो, अब के गर्नु
अँ बिहे तिनचोटि लायो फोटो।
अब हाम्रो के अरे फोटो
ल अनि खोइ माला, खोइ ल्याइस् माला।
बिहे चाहिँ पुरा भयो है, अपुरो भयो।
मलाई यसको
ल बिहे पुरा भयो। ल खाना खाउँ लु।
ल है, अब सबजना दर्शकबिनहरू, दर्शक के अरे भ्युवर्सहरू, मेरो चाहिँ बिहे भएको छ।
अँ
कोही कसैले मलाई मन पराउनु भयो, I'm very sorry होइन। म चाहिँ प्याक भइसकेँ यो जुनीको लागि। अर्को जुनी ट्राई गर्नु होला।
अँ
अर्को जुनी पनि होइन, हामी त 7 जुनीसम्म सँगै बाँच्ने कसम खाइसकेको छौँ होइन। त्यही भएर 8 जुनीमा चाहिँ हाम्रो हुनसक्छ कि केही।
अँ ल ल ल ल बिहे सम्पन्न।
त्यति हो।
भतेर लगाऊ, भतेर भतेर लगाऊ
यो चाहिँ जुस है।
जुस। ल भतेर खाउँ, भतेर खाउँ। ल ल ल खाजाको time.
के फुचेको घाँटीमा
Hello, excuse me, excuse me,
पहिन्छ के गर्छ?
कान्छ खोइ आँखा झिम्काइदेऊ माइला। त्यहाँ चाहिँ आफ्नै बिहेले गाह्रो पारिरहेछ उसलाई घोप्टाएर।
के छ?
म कसो खानु
अब खाजा खाएपछि हामी के गर्छौँ भाइ? काम गर्छौँ होइन?
खेल्छ। अब हामीले त सक्नु आँट्यो।
अरे कतै हिँडेको होइन मेलो छोडेर? हँ खोइ देखाउ।
सजिलो सजिलो तिर
अरे झ्यापमा
हेर, 3 चोटिको भइसक्यो।
हेर मातेको झगमा है हात काटेको यो चाहिँ खा हो।
अघि मैले भन्दा भने
छिटो छिपुङ काट, छिटो छिटो, पानी पर्न लागिसक्यो। अँ हामी चाहिँ फेरि घाँस काट्दैछौँ, पानी पनि पर्न लागिसक्यो। ऊ चाहिँ राम्रो राम्रो घाँस खोज्दै हिँड्दैछ हेर्नु न।
जाऊ न ल शिवम, भाइलाई लगेर जाऊ जाऊ कि है। अहिले पानी पर्छ, आज घाँस पनि एक थुप्रो छैन।
हेर्नुहोस् मटेको मान्छे नटेकै।
पहिला जाऊ न, केही पनि छैन अब।
त्यही
अहिले पानी पर्छ है, पानी पर है। अब के गर्ने?
यति काटिसक्यो, पानी नै परि नै सक्यो।
सबै बरन्डामा राख्नु लग, सिँढी पस्ने टोका छ नि, टोकापट्टि पसार्छ है।
उसले चाहिँ घाँस उसार्दैछ एकदमै विरक्तिएर। उसले चाहिँ सम्पु सम्पु विरक्तिएको होइन,
पस्नुलाई
हजुर,
विरक्तिएको है।
यो मेरो चिता बोकिरहेको छु म,
उतापट्टि राख्यो भने त
चिता लगेर जलाउने आफूले आफूलाई।
ल ल ल ल ल ल ल पानी नै परिसक्यो लु।
हिबो लगेर देखा न दाजु।
के चाहिँ छोड्नु।
पहिलोचोटि बाहिर पुग्यो सम्पूर्ण।
नु नु नु
कहाँ पहिलोचोटि हौ काकी?
पहिला चर्ची त हो नि। यी पानी पर्न आँटिरहेको छ।
तिमी कता आउनुहुन्छ?
अनि हिँड्नु न घर पनि चिन्नुहुन्न कि क्या हो न?
सही भन्यो है।
पानी पर्छ होला है।
परि नै सक्यो पानी अहिले।
दिदी भारी बोक्दाखेरि कस्तो भयो हजुर?
रमाइलो भइरहेछ। हट त।
हिँड्नुहोस् हिँड्नुहोस् अगाडि। के खायो सोधी उनीका छिन्, चुटु लाग्दा के भयो मने उनी छिन्, मको साह्रै आउँछ। भेडाखोर यहाँ खोला छ। खोला भिर। ए मलाई पर्खिनुहोस्। लुगा लुगा तल हगिरहेको छ। ए बिस्तारै हिँड्नुहोस्। मेरो चप्पल कहाँ पुग्यो? यो सोम बाबाले गर्दाखेरि चप्पल फ्याँकिदियो। सोम बाबा त कस्तो खालको न, मेरो चप्पल नै फ्याँकिदिएको छ।
कता?
हो यहाँ
यहाँ?
छेउपट्टि।
हाम्रो चाहिँ यति काटिसक्यौँ, भ्याइसक्यौँ। अनि भाइहरूले घाँस पनि ओसारिसक्यो। अब हामी यति लगेर जान्छौँ।